Alright, fellows, हाम्रो कफी पाकेको अवस्था। You know, I love coffee. अनि मैले कफी चाहिँ प्राय खाइरहेको हुन्छु। यो चाहिँ मैले या तातो छ पाखा त्यो पोलिदिरहेँ। Alright, coffee is ready and let's go, let's give this to dogs है। यस्तो मतलब डग्सहरूलाई दियो भने they'll be happy है त। आ च च च खै डग्सहरू च च च। ल फेलोस, हाम्रो ब्रोले चाहिँ आगो बालिसक्यो। ए स्मार्ट चुलो रहेछ। सो यो भयो भने चाहिँ खाना छिटो पाक्छ होइन त। के हो आज सेफसाफ तरकारी?
साग हो।
साग, साग र भात। अनि ऊ करीमा चाहिँ छैन? ल दाल हुन्छ होला नि त। ल भइहाल्यो नि त। मैले 2 दिन भयो गाइज यहीँ खाना खाइरहेको छु। अनि हिजो बेलुका त हाम्रो सेफ साफले लास्ट मिठो खाना बनाउनु भयो, सो that new year पनि त्यति मनाइएन भनौँ। तर पनि happy new year to everyone. यहाँ डगलाई दिइदिउँ। चे चे चे। अब यहाँ च्यो च्यो भनेर आउने बोलाउने गरेको छैन होला। सो हामीले के गल्ती गरेछौँ भन्दाखेरि बिस्किट खोलेछौँ तर बिर्सेछौँ खानालाई। अनि अलमोस्ट लाइक खोलेकै 1.5 महिना भएछ क्या। तर हामीलाई पनि खाँदा त हुन्छ, तर टेस्ट अलिकति हराएको जस्तो भयो। अब डगलाई चाहिँ टेस्ट मतलब हुन्न, सो डगलाई दिइदिउँ। खै त आएन त कुकुरहरू। अरू बेला त खुब आउँथ्यो। ल भाँडा डढ्ला है ब्रो, भाँडा। ओ एक करी भनेपछि खाजा बनाउनु ला हो।
होइन।
ए ल सही भइहाल्यो नि। सो हाम्रो खाजा बन्दाखेरि एकचोटिमा यत्रो खाजा बन्छ होइन त? ए होइन, यो त उसको लागि लिएर आयो होला, बेलुकाको लागि।
त्यो चाउचाउ सबै अहिले नै हो।
अहिले नै हो। ल भनेपछि हेर्नु त कति धेरै जान्छ। अब यहाँ केटाहरू पनि कम छ त हाम्रो, केही नभए पनि कतिजना छन् रे ब्रो सेफ साहब अहिले?
छ 25 जना जति छ।
आमामामा 25 जना छन्।
हिजो त्यो क्रेनको बुम निकालेको बेला गर्नुपर्ने छ यार, बर्बाद भइहाल्यो नि त घर आएर है।
ए हो, आज के खोल्या छ कि छैन?
छैन, हिजो खोजिएन, किन भएन क्रेनको?
ए हो,
उसले क्रेनको खिच्नु भएन।
त्यो खिच्नै पाइएन नि, मलाई थाहा थिएन। म त यता मात्रै आएर बसेँ होइन। तर अब यहाँ ऊ त्यहाँनिर छ सबसे अहिले ठुलो इन्भेस्टमेन्ट भएको चाहिँ त्यो हो होइन। कति करोड पो भने हो क्यार है त्यसको?
3 करोड, 3 करोड समथिङ
3 करोड।
समथिङ हजुर। यो चाहिँ 35 टनको चाहिँ 35 टन क्यापेसिटीको
आमामा घरै आउने रहेछ नि हौ काठमाडौँमा है, 35 टन क्यापेसिटी।
हजुर।
सही हो। ल मैले पहिला हाम्रो सेफ साफ चाहिँ अलिक सानो सानो भए बेलामा देखाएर छु, अहिले चाहिँ वात्त बढेको होइन।
बढेर होइन
एउटा भिडियो त हाम्रो सेफ साफकै बनाउनु पर्ला जस्तो यार है।
हो।
बवाल। ल गाइज गनिहालौँ एकछिन है। ल गाइज गनौँ कतिवटा अन्डा छ, ल त्यत्तिकै भनौँ ल। ए होइन,
काटिदिनु भएको।
यसको काम हेरौँ है। यो 30 टन बोक्न सक्ने,
35 टन
35 टन अनि 3 करोडको इन्भेस्टमेन्ट है यो, होइन? यस्तो बवाल छ।
500 केबीको डिजी।
कुन चाहिँ?
उयो।
ए, 500 केभी।
केभिए।
केभिए, किलो वाट। ओए ला, कुच्चो नि पच्याक्कै। ए, केही हुन्न?
कुचिन्छ, यस्तो अलिअलि भइहाल्छ।
ए, हुन्छ। एकदम स्लोली गरिन्छ यस्तो कामहरू, नो रस, किनभने हडबडायो, छिटो छिटो गऱ्यो भने चाहिँ जे पनि हुनसक्छ। त्यही भएर स्लोली गर्नुपर्छ, होइन? ऊ टर्निङ गर्न लाग्नु भएको रहेछ। ऊ इन्स्ट्रक्टर गरिरहनु भएको छ, होइन? ल, ओ my goodness, क्यामेराबाट देख्दा चाहिँ सानो देख्छ, तर मेरो आँखाले चाहिँ एकदम हेभी देखिरहेको छ गाइस। 3 करोडको भनेपछि इमेजिन, काठमाडौँमा झन्डै घरै आउँछ। Look at this boom. यो बुम नै कति लाखको होला है एउटा बुम। त्यसलाई पनि बुम नै भन्छ, होइन? त्यो ठुलो पनि बुमै हो है दाजु? आम्बो। यसमा टक्क चढेर माथिबाट यस्तो समातेर त्यहाँबाट उडेर पुरा खिच्नु पर्ला जस्तो, माथि उडेर क्या दामी हुने रहेछ। सेम ड्रोन सट जस्तै आउने रहेछ। नाइस। Thank you. ए, भनेपछि यो चाहिँ उसको रहेछ होइन पत्ता, जेसिबीको? ए वाउ, यो त बलियो हुन्छ, बेन्ड हुँदैन हो। हामीलाई पनि त्यस्तै चाहियो नि त। ओ तातो हुन्छ। ओए, आगै बाल्न पर्दैन रहेछ गाइज। ल, यहाँ एकदम एउटा दामी कुरा सिक्यौँ है गाइज हामीले। मतलब दाइले यहाँ एक्सप्लेन गर्नुहुन्छ के भन्न खोजेको होइन, जस्तै भन्नु त दाइ।
यो तपाईँको चेचिस, यसमा वेल्डिङ गरेपछि क्र्याक आउँछ क्या।
ए।
अनि यसमा क्र्याक आउँदैन क्या। तपाईँको यस्तो चेचिस हो, यहाँ वेल्डिङ गरेछ नि, यसमा आउँदैन क्या क्र्याक।
ए, हाम्रो यस्तो च्यासिस हो?
तपाईँको यस्तो हो, यस्तो होइन नि, यो पुरै बेन्ड गरेर बनाएको छ नि, वेल्डिङ छैन नि। हामीले अहिले वेल्डिङ गऱ्यो, लेकिन यो गाडीमा हुँदाखेरि वेल्डिङ हुँदैन क्या। तपाईँ भन्यो नि वेल्डिङ गरेपछि क्र्याक आउँछ, त्यो यो हो क्या।
क्र्याक आउँछ। ए, त्यो चाहिँ हो, तर हाम्रो चाहिँ यस्तो खालको रहेछ।
यो चाहिँ यो हो क्या।
ए
यसमा वेल्डिङ हुँदैन तपाईँको, हेर्नु होइन, यहीँ हेर्नु न, यहाँ सपोर्ट गर्दाखेरि वेल्डिङ गरेको छैन, बोल्टो टाइट गरेछ।
यहाँ चाहिँ वेल्डिङ भएको छैन, यसमा चाहिँ वेल्डिङ भएको छ।
अनि यसमा छ नि वेल्डिङ कम्पनीले गरेछ क्या, यसमा केही फरक हुँदैन। तपाईँकोमा फेरि यो त्यहीँ गएर हेर्नु।
ए, मैले त यादै गरेको थिइनँ यस्तो कुरा। ल देखाउनु त ल।
न त हामीले तपाईँको वेल्डिङ गरेपछि त गाडी नै एक ठाउँमा क्र्याक आयो भने त गयो।
ए हो, मैले चाहिँ यस्तो प्लेट चाहिँ राखेर, जस्तै यो छ नि, यो प्वाल भएको चाहिँ राखेर त्यहाँ पनि एउटा ठाउँमा मैले प्वाल देखाएको थिएँ। यदि हामीले not system गर्न मिल्छ भने चाहिँ, तर धेरै फलाम लाग्ला लाग्न चाहिँ।
हेर्नु, यसमा यहाँ वेल्डिङ गरेछ नि, यहाँ पनि गरेछ नि। यो चेचिसमा वेल्डिङ गरेर केही फरक पर्दैन क्या। त्यस्तो त्यो क्रेक आउने खालको यो चेचिस छैन।
ए
यहीँ तपाईँको वेल्डिङ गरेछ नि, कम्पनीले वेल्डिङ गरेछ क्या।
ए हो।
किनकि यसमा वेल्डिङ गऱ्यो भने फरक हुँदैन।
ए भनेपछि यस्तो फलामहरू चाहिँ
यसलाई फरक पर्दैन।
फरक पर्दैन। मैले चाहिँ हजुरलाई यस्तो यो प्वालहरू युज गरौँ अनि नट कसम भनेर सोचेको थिएँ।
त्यही त फेरि, लेकिन यहाँ छैन नि पुवाल, भित्र फेरि छैन नि, भित्र पनि छ नि, माल छ नि।
ए भित्र छैन,
अनि त
यसमा गर्न मिल्छ प्वाल यदि गऱ्यो भने?
यो त काठ हो त,
काठ हो।
ए
यो त काठ हो दाइ। अनि यो यहाँदेखि यहाँ फलाम छ, यो काठ छ, यो पट्टी छ, यो त काठ हालेको हो।
ए ओके। भनेपछि यदि हामीले त्यो पत्ता छ नि, मतलब यो स्प्रिङ, यो चिज चाहिँ हामीले यो माथि चाहिँ वेल्डिङ गऱ्यो भने चाहिँ बेटर होला दाइ, यसरी क्या, होइन?
हजुर, अनि यति माथि जाँदैन नि त,
होइन, अनि तलबाट त हजुरको यहाँबाट आउँछ नि त बस्ने त, यहाँबाट।
अनि यो धेरै माथि गयो नि।
ए धेरै माथि गयो भनेपछि हजुरले भन्न खोजे यहाँबाट बस्नु पर्यो।
तपाईँको यसमा हाल्यो भने त त्यति लोडै लिँदैन, यस्तो अनि यसमा वेल्डिङ हुन्छ, वेल्डिङ भएर यसलाई केही फरक पर्दैन।
ए भनेपछि हो त्यस्तो हुन्छ। यो पनि हजुरको 2.5-3 टन नै हो एउटा।
भएदेखि हो, तर यो भन्दा पनि त्यो चाहिँ अलिक फुट्दैन नि त,
किन यसलाई कतै छुवाउनु चाहिँ छुन भएन, फुट्ने चाहिँ अब केले फुट्छ? जस्तै यसले हजुरको ढुङ्गा हान्छ कि हान्दैन? यो टायरले ढुङ्गा त हान्दैन होला होइन? मतलब किनभने ढुङ्गाले यसले प्राक्क हान्यो भने त यसरी प्वाल पर्न सक्छ नि त,
यसले त ढुङ्गा माथि लाँदैन
पर्दैन त्यत्तिकै त्यत्रो टन थाम्ने
ल ल हुन्छ के अरे।
हो है?
अनि यसले ढुङ्गा माथि लाँदैन नि।
गाडीको ठुलो गाडीको पाउँछ त्यो चाहिँ लगभग 12 चक्केको हुन्छ, त्यो चाहिँ 15-20 टन धान्ने हुन्छ नि त त्यो त।
त्यो शनिबार छुट्टी हुन्छ नि तपाईँको?
तर त्यसमा को लागि चाहिँ फेरि ठाउँ छैन यसमा।
ल ल हुन्छ, कन्फर्म गरेर मात्रै जाउँ।
यो त 1 इन्ची मात्रै उठाउने हल्का होइन, ताकि अलिकति वेट यसमा पनि बसोस् अनि मलाई मजा आओस् क्या उफार्दा।
यो जत्रो नि छैन यार, पुरा दाउरा बोकेर आइरहेको छ पछाडिबाट। बाबु दुई चारवटा आलु मिसाएको भए दामी हुन्थ्यो त।